अति नै महान अनि जीवित अनि जिउँदो स्वर्ग र पृथ्वीका एकमात्र प्रभु, तपाईँलाई धन्यवाद दिन्छु। आजको यो सुन्दर दिन अनि सुन्दर समय दिनुभयो, तपाईँको महिमा गर्न दिए तपाईँलाई धन्यवाद दिनको निम्ति प्रभु। अनि हामी यहाँ जति नै रहन्छौँ प्रभु, तपाईँले हामीलाई सहायता गर्नुभयो प्रभु, तपाईँलाई म धन्यवाद दिन्छु। आजको जिउँदो तपाईँको जीवित जिउँदो वचन म जुन लिएर आउँदैछु प्रभु, तपाईँ बोलिदिनुहोस् परमेश्वर। म त केही पनि होइन परमेश्वर, तपाईँले मलाई साथ वचनको शब्दको अर्थ खोल्ने मलाई ज्ञान अनि बुद्धि दिनुहोस् प्रभु। जसरी तपाईँले राजा सोलोमनलाई तपाईँले ज्ञान अनि बुद्धि दिनुभएको, त्यस्तै प्रभु तपाईँले मलाई ज्ञान बुद्धि दिनुहोस् त्यो वचनको शब्दको अर्थ खोल्नको निम्ति प्रभु तपाईँलाई म धन्यवाद दिन्छु। जति पनि तपाईँका छोराछोरी जो वचन सुन्न गइराख्नु भएको छ परमेश्वर बुवालाई तपाईँले हृदयका कानहरू खोलिदिनुहोस् अनि आजको वचन प्रत्येक तपाईँका छोराछोरीले आत्मिक खोराक हुन सकेको जीवी प्रभु तपाईँलाई म धन्यवाद दिन्छु। कुनै पनि अन्यको शक्ति शैतान दुष्टले यहाँ आक्रमण छ, शैतान दुष्टलाई म येशूको आलोकले म खुट्टाको पैतालामा राखेको हुन्छु। यी सबै कुरा तपाईँको हातमा आशिष माग्छु उद्धारकर्ता येशूको उच्च अनि पवित्र नाउँमा, आमेन। हुन्छ, मैले भनिहालेँ कि अब बिचमा म आज परमेश्वरको जीवित वचन लिएर म उपस्थित भइसकेको छु र आजको वचनको टपिक चाहिँ छ समयको निम्ति। समय हैन, वास्ता नगरेको कारणले, समयलाई चाहिँ महत्त्व नदिएको कारणले हामी विश्वासीहरू पछि परेका छौँ। म तपाईँलाई कुरा खोल्ने छु कसरी विश्वासीहरू पछि परेका छन्, जो स्वर्ग जानुपर्ने उनीहरू नर्कमै फर्किरहेका छन्। म विशेष गरेर त तपाईँहरूलाई म लान चाहन्छु मत्ती 24:42 देखि 44 सम्म म तपाईँलाई हैन सरसरी रूपमा पढेर तपाईँलाई म सुनाउन चाहन्छु। यहाँ भनेको छ मत्ती 24:42 देखि 44 सम्म यसरी लेखेको छ, जागा रह, यसकारण जागा रह, किनभने कुन दिन तिमीहरूको प्रभु आउनुहुनेछ सो तिमीहरूले जान्दैनौ। तर यो जान कि घरको मालिकले चोर रातको कुन पहराबाट आउँछ भनी जानेको भए ऊ जागा रहने थियो र आफ्नो घर फोर्न दिने थिएन। र अन्तिम 44 भनेको छ, यसकारण तिमीहरू पनि तयार हौ, किनकि मानिसको पुत्र तिमीहरूले नचिताएको समयमा आउनुहुनेछ। हालेलुया। हेर्नुहोस् है, अघि मैले भने कि हामी समयको वास्ता गर्दैनौँ, हामीसँग यति धेरै समय छ, समय छ, समय छ भन्छौँ नि, तर समयले कहिले पनि पर्खिँदैन। हाम्रो अगाडि घडी हामी झुन्डिरहेका छौँ, तपाईँलाई समयले पर्खिन्छ? पर्खिँदैन। उसको लाइनमा होइन, उसले जति समय दिनुभयो नि त उसको चालना भनौँ, उसको वेगमा भनौँ, त्यो घडीको सुई अटोमेटिक कुदिरहेको हुन्छ, कुदिरहेको छ नि, हामी कुदिरहेको देख्छौँ नि। अनि हामी पनि के गर्छौँ भन्दाखेरि समय छ भन्दै हाम्रो संसारका कुरामा, संसारका नियममा, संसारको चिजलाई चाहिँ हामी पछ्याएर कुदेका कुदेकै गर्छौँ। तर कहिल्यै पनि समय छ भनेर म चाहिँ प्रार्थना गर्नुपर्छ, म चाहिँ वचन पढ्नुपर्छ भनेर हामीले त्यो समय दिन सकेका छैनौँ। हालेलुया। त्यही कारणले येशू ख्रीष्टले हामीलाई भन्नुभएको छ कि तिमीहरू चाहिँ जागा रह। जागा रह भनेको के हो त? हामी सधैँभरि चाहिँ तयारी अवस्था हुनुपर्छ। हाम्रो येशू ख्रीष्ट चाहिँ हामीले नचिताएको समयमा, हामीले नसोचेको समयमा कतिखेर आउनुहुन्छ, अनि त्यो समय चाहिँ हामी होइन स्वर्ग जानु पर्ने, तर हामी नर्कमै अथवा हामी चाहिँ भुइँमै छोडिन्छौँ। त्यो समय हामीलाई नआओस्, नर्क जाने हामीलाई समय नआओस्, अथवा येशू ख्रीष्ट चाहिँ हाम्रो एउटा दुलाको रूपमा चाहिँ आउनुहुन्छ, एउटा बेहुलाको रूपमा आउनुहुन्छ हामीलाई लिन। त्यो लिन आउने बेलामा चाहिँ हामी येशू ख्रीष्टबाट चाहिँ हामी नछुट्यौँ। म तपाईँलाई त्यो पनि लान्छु एकछिनमा। यहाँ भनिन्छ कि हामीले नचिताएको समयमा, हामीले सोच्नै नसोचेको समयमा चाहिँ हाम्रो येशू ख्रीष्ट आउनुहुन्छ एक दिन, पक्का आउनुहुन्छ एक दिन। यो कुरा हामीलाई पक्का थाहा छ नि। हामी के को लागि सेवा गरेछौँ, हामी चर्च जान्छौँ, बाइबल पढ्छौँ होइन, अनि प्रार्थना गर्छौँ, हामी चाहिँ नर्क नजाऊ, स्वर्ग जान पाऊँ भनेर हाम्रो मेन उद्देश्य हाम्रो चाहिँ स्वर्ग जाने हो नि। तर जब जुन दिन चाहिँ येशू ख्रीष्ट आउनुहुन्छ अथवा येशू ख्रीष्टले हामीलाई भन्नुभएको छैन यो दिन, यो समय, यो रात चाहिँ म तिमीहरूलाई लिन आउँछु भनेर हामीलाई त्यो समय हामीलाई बताउनु भएको छैन। सायद बताउनुहुन्थ्यो होला होइन, तर उहाँले बताउनु भयो। किन बताउनु भएको छैन भन्दाखेरि हामी चाहिँ तयारी जहिले पनि तयारी हुनुपर्छ भनेर चाहिँ हामीलाई परमेश्वरले चाहिँ अथवा येशू ख्रीष्टले हामीलाई बताउनु भएको छैन। त्यही कारण तिमीहरू चाहिँ म कतिखेर रातको समय, दिनको समय अथवा बिहान बेलुका कुन समय आउँछु, म आउँदाखेरि तिमीहरू चाहिँ तयारी भएर बस, एउटा दुलहीको रूपमा तिमीहरू तयारी भएर बस, म चाहिँ दुलहाको रूपमा तिमीलाई लिन आउँछु। त्यो समय अथवा त्यो म जुन समय आउँछु त्यो आउँदाखेरि चाहिँ, समय आउँदाखेरि चाहिँ तिमीहरू चाहिँ तयारी हौ भनेर चाहिँ हामीलाई भन्नुभएको छ। हामीलाई थाहा छैन नि, एउटा चोरको उदाहरण दिनुभएको छ येशू ख्रीष्टले। तपाईँ हामीलाई चाहिँ होइन चोर कुन समयमा आउँछ भनेर हामीलाई चोर हाम्रो घर फोर्नको निम्ति चोर आउने थाहा भएको भए त हामी मजबुत एउटा सुरक्षा लिएर होइन एउटा हामी चाहिँ होसियारी साथ हाम्रो घरका तला चाबीहरू चाहिँ होइन मजाले लगाएर त हामी चाहिँ सुरक्षा चाहिँ हामी बस्थ्यौँ होला नि। हामीलाई थाहा हुँदैन कतिखेर चोर आउँछ, हामीसँग भएका धन माल चाहिँ होइन संसारमा भएका धन माल चाहिँ चोरले लुटेर लान्छ। त्यस्तै येशू ख्रीष्टले हामीलाई भन्नुभएको छ कि म चाहिँ एउटा चोरको रूपमा आउँछु। कतिखेर आउँछु? बिहान आउँछु समय होइन, बेलुका आउँछु, दिउँसो आउँछु, अथवा तिमीहरू मस्त निदाएको बेलामा आउँछु, त्यो बताउनु भएको छैन। तर तिमीहरू चाहिँ जागा रहनुपर्छ, म आउँदा तिमीहरू चाहिँ तयारी अवस्था हुनुपर्छ भनेर चाहिँ हामीलाई येशू ख्रीष्टले भन्नुभएको छ। त्यसै कारण आज हामी चाहिँ जागा रहनु चाहिँ तयार छ। हामी विश्वासी हामी कतिको तयार छौँ होइन? आज हामी चाहिँ म त फल्ना चर्चको पास्टर, म त यति वर्ष सेवा गरेको भयो होइन, यति वर्षदेखि पुरानो म विश्वासी हो, म त पास्टर सेवा गरेको यति वर्ष भयो, मैले अगुवाई भएको मण्डलीमा यति धेरै वर्ष भयो होइन, म सबभन्दा पुरानो म विश्वासी हो भनेर हामी भन्छौँ नि। म पनि भन्छु म ग्रहण गरेको यति वर्ष भइसक्यो, तर आत्मिक रूपमा चाहिँ हामी कतिको तयार छौँ त होइन? येशू ख्रीष्ट आउँदाखेरि चाहिँ हामी येशू ख्रीष्टसँगै जानको लागि हामी तयार छौँ कि छैनौँ त? तयार हो, जागर हो भन्नुको कारण यो हो कि येशू ख्रीष्ट आउँदाखेरि हामीले होइन हाम्रो आत्मा चाहिँ बचाउन सक्ने किसिमको तयार हुनुपर्छ। हामी कुनै खेलको निम्ति भाग लिनको निम्ति तयारी होइन, तर जुन समय येशू ख्रीष्ट हामीलाई लिन एउटा दुलाको रूपमा, बेहुलाको रूपमा चाहिँ आउनुहुन्छ, त्यो समय चाहिँ हामी चाहिँ तयार हुनु छ। हामीलाई परमेश्वरले अथवा येशू ख्रीष्टले भन्नुहुन्छ तिमीहरू चाहिँ दुलाही हो भन्नुभएको छ, अथवा बेहुली हो तिमीहरू चाहिँ। म चाहिँ जुन म बेहुला अथवा दुलाको रूपमा आउँछु, त्यो आउँदाखेरि तिमीहरू चाहिँ तयारी हो, जागर हो भनेर चाहिँ हामीलाई परमेश्वरले भन्नुभएको छ। हालेलुया। र अर्को लान चाहन्छु यहीँ तपाईँलाई म धेरै पदहरू भन्न चाहन्न, हामी यहीँ हेर्नेछौँ मत्ती 24को 25को हामी हेर्नेछौँ यहाँ 8 देखि 13 सम्म। एकदम यहाँ हेर्दाखेरि एउटा दृष्टान्त छ, तर एकदमै वचन हामीले बुझ्यौँ भने एकदमै हाम्रो व्यवहारिकता वचन छ। यहाँ म तपाईँलाई लान चाहन्छु मत्ती 25को 8मा लान चाहन्छु। यहाँ के भने बुद्धि कन्याहरूले बुद्धिमतीहरूलाई भने, तिमीहरूले तेलबाट हामीलाई अलिकता दियो, किनभने हाम्रा बत्ती निम्न लागे। र 9मा छ, तर बुद्धिमतीहरूले यसो भनेर जवाब दिए, हामी र तिमीहरू दुवैलाई पुग्ने यथेष्ट तेल छैन होला, बरु पसले कहाँ गए, पसले कहाँ जाओ र आफ्नो लागि होइन किन। 10मा छ, तिमीहरू किन्न जाँदा दुलहा आइपुगे र तर उनीहरू उनीसँग बिहाको भोजमा भित्र पसे र ढोका बन्द भयो। हालेलुया। र 11मा छ, पछिबाट ती अरू कन्याहरू आइपुगेर यसो भन्न लागे, प्रभु प्रभु हाम्रो निम्ति खोलिदिनुहोस्। तर उहाँले जवाब दिएर भने, साँच्चै म तिमीहरूलाई भन्दछु, म तिमीहरूलाई चिन्दिनँ। र अन्तिम 13 भनेछ, यसकारण जागा रह, किनकि त्यो दिन र त्यो घडी तिमीहरूलाई थाहा छैन। हालेलुया। यहाँ चाहिँ एउटा यति मजाले तपाईँ र मलाई उदाहरण दिनुभएको छ कि यस दिएको छ कि यस परमेश्वरको वचनमा दुईटा उदाहरण दिएको छ, एउटा निबुद्धि कन्याहरू र अर्को बुद्धिमती अथवा बुद्धि भएका कन्या केटीहरूको लागि उदाहरण दिएको छ। यहाँ के विषय गरेर के देखिन्छ भन्दाखेरि, जब येशू ख्रीष्टले चाहिँ भन्नुभएको छ कि म चाहिँ तिमीहरूको बिचमा, तिमीहरूको साथमा एउटा दुलाको रूपमा चाहिँ दुला भएर म आउनेछु होइन। अलिक वास्तव हेऱ्यो भने त्यहाँ प्रष्ट हामी देख्न सकिन्छ, यहाँ 5-6 हेर्ने भने चाहिँ दुलाको रूपमा आउनेछु, अनि म आउँदाखेरि चाहिँ तिमीले चाहिँ तयारी हो भनेर चाहिँ भनेको छ। जब 10जना होइन कन्या केटीहरू अथवा कन्याहरू 10जना हुन्छन्, 5जना बुद्धि भएका र 5जना चाहिँ निबुद्धि भएका अथवा बुद्धि नभएका 5जना हुन्छन्। अनि ती 5जना बुद्धि भएका कन्याहरूले भन्छन् कि होइन, उनीहरू चाहिँ यथेष्ट मात्रा उनीहरूसँगै बत्ती बाल्नको लागि तेल थियो। अनि ती 5जना बुद्धि नभएका ती कन्याहरू थिए, अनि उनीहरूले चाहिँ के गरे भन्दाखेरि हामीसँग चाहिँ तेल कम्ती भयो होइन, तपाईँहरूसँग प्रशस्त मात्रा रहेछ, हामीलाई तेल दिनुहोस् भनेर चाहिँ उनीहरूले भन्दाखेरि जवाब दिन्छन्, हामी र तपाईँलाई दिने हामीसँग प्रशस्त मात्रामा चाहिँ तेल छैन, बरु तिमीहरू जाओ पसले कहाँ जाओ किनेर ल्याओ र बत्ती बाल भनेर चाहिँ उनीहरूले जवाब दिन्छन्। अनि के गर्छ भन्दाखेरि जब रातको समय हुन्छ, मध्यरात हुन्छ, दुलहा अथवा येशू ख्रीष्ट चाहिँ कतिखेर आउनुहुन्छ भन्दै उनीहरू चाहिँ मस्त होइन पर्खिन्छन् पर्खिन्छन्, उनीहरूलाई निन्द्राले चाहिँ व्याकुल हुन्छन् अनि मस्त निन्द्रामा परेका हुन्छन्। अनि मध्यरातमा चाहिँ उनीहरूले आवाज आउँछ कि उनीहरूलाई चाहिँ येशू आउनुभयो, उठ भन्ने आवाज आउँछन्। के गर्छन्? ती दसैँजना उठ्छन्। अनि त्यसपछि दुलहालाई चाहिँ एउटा होइन स्वागत गर्नको निम्ति तयार हुन्छन्। तर तयार गर्ने अवस्थामा ती पाँचजनासँग चाहिँ बत्तीमा तेल सिद्धिन्छ। अनि उनीहरूले चाहिँ अरूसँग सापट माग्छन्, अरूदेखि सापट माग्छन्, मलाई पनि हामीलाई पनि दिनुहोस्, हाम्रो बत्तीको तेल चाहिँ होइन सिद्धिन आँट्यो भनेर चाहिँ ती बुद्धिमतीहरूसँग माग्दाखेरि ती बुद्धि नभएकालाई तपाईँहरू जानुहोस्, पसल जानुहोस्, पसलमा गएर किन ल्याउनुहोस् भनेर जवाब दिन्छन्। अनि के गर्छ भन्दाखेरि उनीहरू चाहिँ हो साँच्ची नै दुलहा आइपुग्नु आँट्नुभयो अथवा दुलहा चाहिँ आइपुग्न आँट्नुभयो अथवा यसको चाहिँ आइपुग्न आँट्नुभयो भनेर उनीहरू कुद्दै कुद्दै पसलतिर जान्छन्। न पसल रातको 12 बजे बन्द के अरे खोलेको हुन्छ, न त तेलै पाउँछन्। अनि फर्केर आउँछन् होइन, फर्कँदाखेरि तेल पनि पाउँदैनन्। के गर्छ भन्दाखेरि ती तयारी अवस्थामा पाँचजना तयारी अवस्थामा बुद्धिमती भएका कन्याहरू चाहिँ के गर्छन्, यसको आइसकेका हुन्छन् र उनीहरूले चाहिँ बिहा भोजको लागि भित्र पस्छन्। अनि ती पाँचजना मध्ये ती बुद्धि नभएकाहरू चाहिँ होइन आउँछन्, आउँदाखेरि ढोका बन्द भएको हुन्छ। हेर्नुहोस् है, ढोका बन्द भएको हुन्छ। अनि ढोका बन्द भइसकेपछि के गर्छ भन्दाखेरि यहाँ 10मा भन्छ, 11मा, पछिबाट ती अरू कन्याहरू आइपुगेर यसो भन्न लागे, प्रभु प्रभु हाम्रो निम्ति ढोका खोलिदिनुहोस् भन्छ। हेर्नुहोस् है, चिच्याएका छन्, कराएका छन्। आज तपाईँ र म पनि होइन यी बुद्धि नभएका कन्याहरू जस्तो छैन। हामी त्यत्रो समय दिनुभएको थियो, अहिले हामीलाई चाहिँ यो चाहिँ तयारी हुने समय हो, तयारी हुने चाहिँ बेला हो। अनि आज हामी चाहिँ तयारी हुनुपर्नेमा जब यसको आउनु आँट्नुभयो अथवा आउँदै हुनुहुन्छ भने हामीलाई कसैले सल्लाह के अरे भन्नुभयो भने त्यतिखेर चाहिँ म चाहिँ यसो तपाईँलाई विश्वास गर्छु, मलाई ढोका खोलिदिनुहोस् होइन, म तपाईँसँग बस्न चाहन्छु, तपाईँले मलाई लानुहोस् भन्दाखेरि यसको लानुहुनेछ। यता सापत पनि दिनुभएको छैन यहाँ होइन, चिनेका जानेका सँगै बसेका घुमेकाले होइन, अथवा आफन्तहरू हुन्थ्यो त्यो 10जना, तर अभर पर्दाखेरि उनीहरूलाई सापट पनि दिएको छैन। त्यसैले आज तपाईँ र मैले पनि होइन के गर्नुपर्छ भन्दाखेरि हामी चाहिँ यसो आउँदाखेरि हामी तयारी अवस्था हुनु पर्यो, आफै तयारी हुनु पर्यो। मेरो निम्ति पास्टरले प्रार्थना गरिदिनुहुन्छ, म बिरामी भएँ, म त किन प्रार्थना गर्ने, यो होइन। तपाईँ आफै होइन आफै प्रार्थना गर्नुहोस्। किन भन्दाखेरि आफै तयार हुनुपर्ने छ नि यहाँ। अरूले खाइदिएर तपाईँ अगाउनुहुन्न। यदि अरूले खाइदिएर अगाएको भए यहाँ पाँचजनासँग यथेष्ट मात्रामा पर्समा तेल थियो नि, त्यो अरूलाई सापट दिँदाखेरि हुन्थ्यो नि त, तर दिएनन्। यहाँबाट के बुझ्छौँ आजको वचनबाट हामी साथ के बुझ्छौँ भन्दाखेरि अरूमा भर पर्नु हुँदैन रहेछ, हामी आफैमा भर पर्नु रहेछ होइन रहेछ भन्दाखेरि परमेश्वरमा चाहिँ हामीले भर पर्नुपर्ने छ। यदि हामीले आफैमा भर परेको भए अथवा अरूमा भर परेको भए होइन, यहाँ जसरी निर्बुद्धिहरू चाहिँ एउटा भोजमा होइन बिहा भोजमा भित्र सँगै जान पाएका छैन नि, त्यस्तै तपाईँ र मैले जब येशू ख्रीष्ट चाहिँ संसारमा आउनुहुन्छ, हामीलाई लिन आउनुहुन्छ, दुलाको रूपमा चाहिँ आउनुहुन्छ, अनि हामी तयारी छैनौँ भने हाम्रो निम्ति ढोका बन्द भयो भने त्यो अवस्था तपाईँहरू के गर्नुहुन्छ अथवा म के गर्छु? तपाईँले प्रत्येकले सोध्नु कि म के गर्छु होला होइन। हामी सबैले येशू ख्रीष्टसँग जिउने हाम्रो लक्ष्य उद्देश्य राखेका छौँ, स्वर्ग जाने हामी लक्ष्य राखेका छौँ। तर जब येशू ख्रीष्ट आउनुहुन्छ अनि हामी म त तयार छुइनँ होइन, मैले त बाइबलै पढेको छुइनँ, मैले त प्रार्थना गर्नुपर्ने, मैले त प्रार्थनै गरेको छुइनँ, तपाईँ भोलि आउनुहोस् भन्दाखेरि भोलि आउनुहुन्छ? आउनुहुन्न। त्यतिखेर ढोका बन्द भयो हेर्नुहोस् है। अनि उनीहरूले भन्छन्, प्रभु प्रभु मेरो निम्ति ढोका खोलिदिनुहोस् न। अथवा होइन हामी उदाहरण लियौँ भने सन्सारमा छौँ होइन, यहाँ हामी आज शनिबारको दिन चाहिँ हामी सेवा गरेछौँ, तपाईँ भोलि शनिबार होइन भोलि आइतबार तपाईँ चर्च आउनुभयो भने म चाहिँ आज सेवा गर्न आएको, पास्टर बुवा पास्टर बुवा ढोका खोलिदिनुहोस्, म त आज सङ्गति आएको भनेर पास्टर बुवाले ढोका खोल्नुहुन्न, किन पास्टर त आफ्नो काममा जानुभएको हुन्छ, हो कि होइन? त्यसैले तपाईँले पनि के हामीले पनि के गर्नु पर्यो भन्दाखेरि तयारी अवस्था हुनु पर्यो। अझ येशूले यहाँ जवाब दिनुभएको छ, यति मिठो हामीलाई चेतावनीको रूपमा जवाब दिनुहुन्छ, तिमी को हौ, म चिन्दिनँ, म जान्दिनँ भन्नुभएको छ। हालेलुया। साँच्चै नै होइन त्यो समय परमेश्वरले हामीलाई चाहिँ तिमी को म चिन्दिनँ जान्दिनँ भनेर तपाईँलाई जवाब दिनु भने त्यहाँ पछुताएर रुन बाहेक केही पनि हामी गर्न सक्दैनौँ। त्यसैले यो हामीलाई यो विश्वासले यो समय नआओस् कि येशू ख्रीष्ट दुलाको रूपमा आउँदाखेरि होइन हामी तयारी भएर चाहिँ बस्नुपर्छ, अल्प विश्वासी भएर होइन। अनि एउटा अर्को उदाहरण पनि भन्न चाहन्छु कि एउटा छेपाराको उदाहरण म तपाईँलाई भन्न चाहन्छु होइन। जाडोको समयमा यो पुस माघको समयमा चाहिँ छेपारा चाहिँ बारीको काल्नामा चाहिँ उसले चाहिँ रातभरि त्यो चिसोमा चाहिँ कठिन गिरिन्छ अरे होइन। अनि म भोलि चाहिँ घर नबनाई छोड्दिनँ, भोलि चाहिँ घर नबनाई छोड्दिनँ भन्छ। जब बिहान हुन्छ घाम ताप्छ, त्यही काल बारीको काल्नामा ऊ चाहिँ घाम ताप्दै दिउँसोभरि उसको समय बित्छ। अनि रात पर्छ अनि फेरि म भोलि चाहिँ घर बनाउँछु जसरी पनि म चाहिँ आज मर्नै आँटेँ भन्छ। फेरि भोलि घाम लाग्यो, बिहान उज्यालो हुन्छ, घाम ताप्छ, समय त्यत्तिकै बित्छ। त्यसो गर्दै गर्दै के गर्छ, हिउँदो बर्खा लाग्छ, तातो हुन्छ, घरै बनाउनु बिर्सिन्छ। अब तपाईँ र म पनि यो हाम्रो एउटा बानी छ कि म त आज दिउँसोभरि काम गरेर गलेँ होइन, दिउँसोभरि म त होइन व्यस्त भएँ काममा, म भोलि प्रार्थना गर्छु, भोलि बाइबल पढ्छु भन्नुभयो भने तपाईँ छेपारा जस्तो नहुनुहोस्। त्यो छेपाराको कथाले तपाईँ र म विश्वासीलाई नछोस्। त्यो कथा तपाईँलाई भनेको होइन, हामी त्यस्तो बानी छ नि हाम्रो, म त भोलि बाइबल पढ्छु, भोलि प्रार्थना गर्छु, भोलि पनि समय छ भन्छौँ नि, तर समयले तपाईँलाई मलाई कहिले पनि पर्खँदैन। अनि कमिलातिर लान्छु म, तपाईँको कमिलालाई हेर्नु भने कमिला कति मिहिनेती हुन्छ, न रात न दिन उसले आफ्नो गर्नुपर्ने काम उसले निरन्तर गरिरहेको छ। यति मिहिनेती छ कमिला। तपाईँ र म विश्वासी नै कमिला चाहिँ मिहिनेती हुनुपर्छ। आज गर्ने काम आजै गर्नुपर्छ। तपाईँले आज गर्ने प्रार्थना आजै गर्नुहोस् होइन, आज बाइबल पढ्ने काम आजै गर्नुहोस्। तपाईँलाई हाम्रो बिच अगाडि चाहिँ खाना जति नै अगाएर राखेको छ भने होइन, त्यो खाना चाहिँ अलिकति अर्को मिठो कुरो पनि खान पाए हुन्छ जस्तो लाग्छ नि होइन, जति नै अगाए पनि। हो त्यस्तो तपाईँलाई एउटा तिर्सना होस् कि परमेश्वरको वचनमा पनि म थोरै भए पनि म आज प्रार्थना गरेर छोड्छु, थोरै भए पनि परमेश्वरको वचन पढेर छोड्छु, आज गर्ने काम चाहिँ म आजै गरेर छोड्छु भनेर तपाईँको त्यो यो तपाईँमा बानी होस् भन्न चाहन्छु। हालेलुया। तपाईँलाई भन्न चाहन्छु, उपदेशक तपाईँले 3:1 देखि 9 8सम्म पढ्नु भने त्यहाँ हरेक कुरोको समय छ, हेर्न सक्नुहुन्छ। उपदेशक 3:1 देखि 8सम्म त्यहाँ हरेक कुरोको समय छ, रुने समय छ, हाँस्ने समय छ, फसल उठाउने समय छ, त्यहाँ हरेक कुरोको समय छ भनेछ। अनि त्यो समयलाई चाहिँ हामीले आफै परिमार्जन गर्ने, आफै मिलाउने हो। अनि हामी के गर्छौँ भन्दाखेरि कहिले पनि होइन बाइबल पढ्ने प्रार्थना गर्ने समयलाई चाहिँ हामी कहिले पनि प्रार्थना दिएका छैनौँ, तर अरू कुरालाई चाहिँ हामीले प्रार्थना दिएका छौँ। अरू संसारका कुरालाई, अरू नियमलाई, हाम्रो व्यापार बिजनेसमा होइन हरेक कुरामा हामीले चाहिँ पहिलो प्राथमिकता अरूलाई दिएको छौँ, तर पहिलो प्राथमिकता जुन परमेश्वरलाई दिनुपर्ने त्यो दिएका छैनौँ। अनि तपाईँलाई मत्ती 7 त्यो 13-14 पनि हेर्नु भने त्यहाँ साँघुरो र फराकिलो ढोकाको बारेमा दिएको छ। हामी विश्वासीलाई फराकिलो ढोका चाहिन्छ, सजिलो ठाउँ चाहिन्छ, फराकिलो होइन कुराहरू चाहिँ अथवा सजिलो कुरा चाहिन्छ। तर जो फराकिलो, जो सजिलो बाटो उसले पहिल्याउँछ भने नि त्यो फराकिलो बाटोले उसलाई नर्कतिर लैजान्छ। जो चाहिँ साँघुरो बाटोबाट भित्र पस्न चाहन्छ भने उसले जीवन पाउँछ भनेर भनेको छ। हालेलुया। अनि त्यसै कारणले म तपाईँलाई के भन्न चाहन्छु भने आजको वचनद्वारा हामी होइन यस्तो निर्बुद्धि जस्तो हामी नबनौँ र बुद्धिमती भएर चाहिँ होइन जब येशू ख्रीष्ट चाहिँ एउटा दुलाको रूपमा हामीलाई आउनु हुँदाखेरि चाहिँ हामी चाहिँ तयारी अवस्था चाहिँ हामी सिँगारेर होइन दुलाई जसरी सिँगारेर बेहुला कतिखेर आउँछ अथवा दुला चाहिँ कतिखेर आउँछ भनेर सिँगारेर बसेका हुन्छ नि, त्यस्तै तपाईँ र म चाहिँ तयारी अवस्था बस्नु चाहिँ जरुर छ भनेर परमेश्वरको जीवित वचनले भनेको छ। जब येशू ख्रीष्ट चाहिँ दुलाको रूपमा आउनुहुन्छ अनि हामी चाहिँ ढोकाभित्र पस्नु खोज्छौँ अनि प्रभु प्रभु भन्दै बोलाउँछौँ, तर प्रभुले चाहिँ हामीलाई चिन्दिनँ, तपाईँ त को, तपाईँ को भन्नु भने हामीलाई होइन हामी नर्कमा हामी फस्नेछौँ। त्यसै कारणले हामीलाई यो समय भनेको चाहिँ परमेश्वरलाई चिन्ने समय हो, हामी तयारी हुने समय हो, तयारी अवस्थामा रहने समय हो। अनि हामी त्यसै कारणले जागा रहनुपर्छ। हाम्रो येशू ख्रीष्ट अवश्य नै संसारमा एक दिन आउनुहुन्छ। तपाईँ र मलाई दुलाको रूपमा चाहिँ होइन एउटा दुलहीको रूपमा चाहिँ उहाँ चाहिँ दुला भएर आउनुहुनेछ। अनि त्यो समय चाहिँ हामी तयारी हुनुपर्छ भनेर आज परमेश्वरको वचनले हामीलाई भनेको छ। हालेलुया। र छोटकरीमा तपाईँलाई भन्न चाहन्छु कि आजको वचनको सारांश चाहिँ हामीले मानिसमाथि भरोसा राख्ने होइन रहेछ। पहिलो प्राथमिकता चाहिँ हामीले परमेश्वरमा अनि मात्रै मानिससँग। अनि हामीले समयको चाहिँ हामीले एकदमै महत्त्व बुझ्नुपर्छ। समयको हामीले चाहिँ होइन ख्याल गर्नुपर्छ। हामी चाहे विश्वासीहरूले होइन, चाहे चर्च आउँदा होस्, चाहे बाइबल पढ्दा होस्, चाहे प्रार्थना गर्दा होस्, हामी कतिपय चाहिँ के गर्छौँ भन्दाखेरि समयलाई वास्तै नगरिकन चाहिँ हामी आउँछौँ। अनि हामीले जुन चर्चमा चाहिँ आएर सङ्गति गर्नुपर्ने हो हामी पुरै बुझ्दैनौँ। हामी 1 बजे, हाम्रो 10 बजे सङ्गति हुन्छ, हामी भरे 12 बजे 1 बजे आयौँ भने सेवा सकिसकेको हुन्छ। अनि कहाँ के बुझ्छौँ, केही पनि बुझ्दैनौँ। त्यसै कारणले समयले हामीलाई कहिल्यै पनि पर्खँदैन। आज गर्ने काम हामीले आजै गर्नुपर्छ, भोलि गएर हुँदैन। अघि मैले तपाईँलाई कथाहरू पनि दिइसकेँ, दृष्टान्त दिइसकेँ। आज साँच्ची नै परमेश्वरलाई अब यो समय चाहिँ चिन्ने समय हो। भोलि हामी स्वर्ग जाने समयमा चाहिँ हैन प्रभु प्रभु भनेर हामीले भन्न नपरोस्। हामी आजदेखि तयारी भएर चाहिँ प्रभु प्रभु भनेर अहिलेदेखि नै हामी भन्न हामीले थालौँ र हामीले प्रार्थना गरौँ, वचन पढौँ। अनि जब दुलहा आउनुहुन्छ अनि प्रभु प्रभु भनेर चाहिँ हामीलाई भन्यौँ भने येशूले हामीलाई चिन्नु भएन भने हैन, हाम्रो निम्ति ढोका खोलिदिनु भएन भने हामी नर्कमा फस्नेछौँ। हालेलुया। र अर्को छोटकरी उदाहरण भन्न चाहन्छु, जब नोआलाई पनि परमेश्वरले भन्नुभएको थियो नि, तैँले यो किसिमको चाहिँ जहाजहरू बना, यति अल्को यति लम्बाइ चौडाइ सबै जहाज बना भना भन्नुभएको थियो होइन। जुन समय भन्नुभएको थियो त्यहाँ समय रोकेन नि। जुन समय तैँले तयार गर जहाज भनेर परमेश्वरले नोआलाई भन्नुभएको थियो, त्यही समयमा चाहिँ नोआले जहाज तयार गरिसके। अनि त्यसपछि के गरे भन्दाखेरि परमेश्वरले जुन जहाजमा चाहिँ जति मानिसहरू जति चिजहरूलाई जोडिए गरेर चाहिँ भित्र ल्याउनु भयो अनि ढोका बन्द गर्नुभयो। हालेलुया। अनि त्यो ढोका अरूले खोल्न खोजेको थियो नि, प्रभु मलाई पनि बचाउनुहोस् होइन, म पनि जहाजभित्र पस्न चाहन्छु, म त मर्नै लागेँ, म त पानीमा डुब्नै आँटेँ भन्दा त्यहाँ कराउने चिच्याउने थुप्रै थिए, तर ढोका खोलिएन। आज तपाईँ र मैले पनि यति धेरै यत्रो वर्ष विश्वास गरेका छौँ अनि येशू आउँदाखेरि हाम्रो निम्ति ढोका बन्द भयो भने हामी कराउनु, चिच्याउनु र पश्चाताप गर्नु बाहेक अरू केही पनि छैन। त्यसैले हाम्रो निम्ति परमेश्वरले ढोका खुल्ला गरिदिनु भएको छ र हाम्रो निम्ति होइन परमेश्वरले हामीलाई चिन्न सकुन्, बुझ्न सकुन्, हामीले परमेश्वरले चिन्न सकौँ र बुझ्न सकौँ र हाम्रो निम्ति परमेश्वरले ढोका खोलिदिनुहुन्छ। हालेलुया। हुन्छ, म आजको वचन यही राख्न चाहन्छु। तपाईँले कसरी कति बुझ्नुभयो, अघि मैले सानो सानो भने कि मानिसमाथि होइन, तर पहिलो पर्ने हामीले परमेश्वरसँग गर्नुपर्छ, भरोसा राख्नुपर्छ र समयले कहिले पनि हामीलाई पर्खँदैन। आज गर्ने काम आजै गर्नुपर्छ र मात्रै हामीले चाहिँ जागा रहन सकिन्छ। अझ तपाईँलाई म यो पनि भन्न चाहन्छु कि हामीले दुईटा कुरा चाहिँ हामी रोक्नै सक्दैनौँ। अरू सबै कुरा चाहिँ भोलि गर्छौँ भोलि गर्छौँ भन्छौँ, तर हामी दिशा र पिसाब आएपछि चाहिँ हामी अहिले जान्छौँ। त्यस्तै हामी पनि होइन, त्यस्तै हामीले वचन पनि आजै पढ्नुहोस्, प्रार्थना पनि आजै गर्नुहोस्, अनि तपाईँहरू दुलहा आउँदाखेरि चाहिँ तयारी अवस्था हुनुहोस् भन्ने म चाहन्छु। हुन्छ, आजको वचनलाई म यहीँ राख्दै होइन।